यो क्षेत्र घुम्ने एउटा गन्तव्य बनेको छ। गन्तव्यसँगै रोज गार्डनको यो दृश्य यहाँले देखिरहनु भएको छ। अत्यन्त चाहिँ शनिबारको दिन मात्रै नभएर अरू दिन पनि लगभग लगभग यस्तै भिडभाडै हुने गर्छ।
यो ठाउँमा आएको थिएँ म, तर ठ्याक्कै यति धेरै विकास भएको थिएन। तर पछिल्लो समयमा हाम्रो चर्चित मेयर भनौँ नेपालको हर्क साम्पाङको चाहिँ ठुलो योगदान देख्यो। यहाँनिर एउटा श्रमबाटै निर्माण भएको यो एउटा पार्क देख्दाखेरि चाहिँ एकदमै श्रमबाट चाहिँ सबै कुरा चाहिँ होइन गर्न सकिँदो रहेछ भन्ने चाहिँ यहाँनिर ज्वलन्त उदाहरण चाहिँ मैले देख्न पाएँ।
दर्शक महानुभाव, यहाँनिर चाहिँ यो रोज गार्डनदेखि तल्लोपट्टि यहाँ देखिरहनु भएको छ अत्यन्त चिटिक्क परेको यो चाहिँ झाँक्री दह, झाँक्री पखरी।
एउटा कुरा के नौलो लाग्यो भने यो गुलाब चाहिँ जोडिएको त्यो के भन्छ कलमी बिरुवा अनि एउटासँग अर्को जोडेर क्रसिङ गरेर ल्याउनु भएको रहेछ होइन, त्यो खालको बिरुवा त्यस्तो रहेछ।
ए यो त्यस्तो रहेछ है,
अनि यसमा चाहिँ जङ्गली भन्ने एउटा हुँदो रहेछ, दुई खालको जङ्गली र हाइब्रिड जोडेर, जङ्गली गुलाब र हाइब्रिड जोडेर चाहिँ यो ल्याउनु रहेछ, यो त्यो खालको फुल रहेछ।
जङ्गली भनेको जङ्गली गुराब
अनि यो चाहिँ रोप्दै गएपछि जोडिएको भागदेखि मुनिबाट आउने चाहिँ जङ्गली हुँदो रहेछ। त्यो चाहिँ अहिले बिहान अब सधैँ बिहान आएर हेर्थेँ हुन्थ्यो, आज चाहिँ हेरिनँ मैले। 3-4 दिन 5 दिन भएको त्यही एक ठाउँमा बसिरहेको थियो, त्यसले आफैले ठाउँ पनि बनाएर बस्यो होइन, खोताल्दो रहेछ क्या।
कसरी बनाउँदो रहेछ?
सुरुमा त्यो घाँस पनि खाँदो रहेछ यसले, अनि मसिनो घाँस खाँदै थियो अनि हेर्दै थियौँ। अनि राखेर त्यो उयो त जाली फाउन्टेनको त्यो फोहोरहरू निकाल्ने जाली छ क्या, हो त्यसले छोपिराखेर राखेको थियौँ बेलुका। अनि बिहान आउँदा हेरेको त्यहाँभित्र माटोभित्र पसेको रहेछ, झारभित्र लुकेर अलिकति उसको ढाड मात्रै देखेको थियो। अनि यस्तो ठाउँ बनाएर बसेको छ, आफैले बनाएको यो क्या।
बनाएर बसेको थियो होइन? यहाँबाट गायब।
त्यहाँबाट गायब भएको खोज्दै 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 खोज्दै
अब खोज्दै खोज्दैछौँ हामी, खोज्दै गरेको है।
अनि यहाँबाट यस्तो ठाउँ देखेँ होइन, चिल्लो बनाएको छ है, कहाँ गयो एकछिन न।
खोइ कहाँ छ?
अनि खोज्दै खोज्दै यता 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 आएछ कि, अनि यहाँ कोटाको त हेर्नु है,
ओहो ल, कस्तो लुकेर बसेको है। ओ my God. दर्शक महानुभाव, हराएको छैन हाम्रो चन्द्र बहिनीले भनेको ठ्याक्कै छ
कछुवा छ सुरक्षित साथ बसिरहेछ, ढुक्क हुनु होला।
है।
हुन्छ।
विदेशमा चिनाउने त हाम्रो संस्कृति हो नि त, नाकमुखले चिन्दैन।
हो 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 हो,
नाकमुखले किराँती भनौँ भने त कोरिया सोरिया जापान सबै चिन जस्तै छ।
हाम्रो जस्तै छ।
तर हाम्रो चाहिँ संस्कार संस्कृतिले नै चिनाउने हो।
हजुर
तर यसलाई मासिँदै जाँदैछ। अब युवा पिँढीलाई अगाडि बढाउनलाई यस्तै संस्कार संस्कृतिहरू चिनाउने गर्दै हो भने हाम्रो संस्कृति रहन्छ, नभए रहँदैन।
हजुर।
त्यसै खोकवालुङ, खोकमा भनेको काट्नु, वा भनेको कुखुरा, खोकवालुङ भनेको अहिले त्यो अपभ्रंश बनायो, खुवालुङ बनायो।
ओहो, काट्नु कुखुरा अपभ्रंश र खुवालुङ भयो। ओहो। हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ हाम्रो ह्यान्डसम भाइ अशोक अनि उता पछाडि ह्यान्डसम भाइ असन, हामी तिनजना छौँ।
हेलो हेलो,
र विशेष गरेर आज यो श्रम संस्कृति पार्क क्षेत्रमा शनिबार हो, त्यसै नै मान्छे घुम्न त धेरै आउने नै हुन्छ। र यो क्रममा चाहिँ आज अशोकसँग म थोरै कुराकानी गर्छु। अशोक, यो के को ड्रेस हो यस्तो यो?
यो हाम्रो फोटोग्राफी छ अहिले यहाँ यो ओसो पार्क क्षेत्रमा। यो चाहिँ अब यहाँ आउने पर्यटकहरूलाई सुविधा दिनका लागि एउटा थोरै शुल्क, न्यूनतम शुल्क लिएर चाहिँ फोटो खिचिने काम गर्छ, त्यसैको यो चाहिँ अहिले हाम्रो चाहिँ तत्काल चाहिँ फोटो खिचेर मोबाइलमा सारिदिने छ।
कस्तो के हुन्छ त्यो चाहिँ?
अब छिटै नै हाम्रो चाहिँ फ्रेमसहितको आउँदैछ,
एउटा फोटोको कति रुपियाँ?
20 रुपियाँ मात्र।
भनेपछि यसमा चाहिँ लु म फोटो खिचिदिन्छु भनिन्छ कि आफै अटोमेटिकली फोनमा आउने?
उहाँहरूले आफै आउनुहुन्छ। यो मैले ड्रेस लगाएको छु, भित्र यता पछाडि लेखिएको छ, पछाडि लेखिएको छ, यो पछाडि लेखेको अनुसारले
ओहो, खै हेरौँ। भनेपछि फोटो खिच्ने हो, वाट्सएपमा तुरुन्तै दिन्छौँ भनेर चाहिँ है।
हो। अब यो भएपछि मान्छेहरूले आफै बनाउनुहुन्छ, खिच्ने हो। अनि 20 रुपियाँ गोटा हामी सारिदिन्छौँ। अब धेरै खिच्नेलाई 10वटा खिच्नु भएको छ भने 8वटाको मात्र लिन्छौँ, 2टा फ्री गरिदिन्छौँ। 15वटा खिच्नु भएको छ भने 10वटाको लिएर 5वटा फ्री पनि गरिदिन्छौँ। त्यसरी पनि छ सुविधा।
ए त्यस्तो छ है। भनेपछि दैनिक कतिवटा फोटो खिचिँदैछ त अहिले?
टुङ्गै हुँदैन अहिले, टुङ्गै हुँदैन।
अहिले
अब एभरेजमा 1200-1500को पैसाको चाहिँ खिचिन्छ।
फोटो खिचिँदैछ है। अनि जस्तै यसले जुन अहिले पछिल्लो समय चाहिँ कस्तो फोटो खिच्नु मन पराउँदो रहेछन् त ग्राहकहरूले?
यो यहाँनिर चाहिँ अब अलिकति क्वालिटीको अलिकति हुन्छ नि त। अब मान्छेलाई झट्ट हेर्दा पनि मोबाइलले खिचेको भन्दा क्यामेराले खिचेको धेरै फरक पर्छ होइन, क्वालिटी हुन्छ। अब अनुहारहरूमा लाइटिङ हुन्छ, अनि यो सार्पनेस हुन्छ, अनि यो फाउन्टेनहरूको अब मोबाइलले निक्लिने र क्यामेराले निक्लिने अलिकति फरक पर्छ होइन।
सार्पनेस हुन्छ।
अब त्यस्तै खालको फोटोहरू चाहिँ खिचेर
भनेपछि 20 रुपियाँ गोटा होइन?
हजुर 20 रुपियाँ।
कतिजनाको टिम हो?
यो हाम्रो अहिले चाहिँ ट्याक्कै यकिन भएको छैन टिम।
भनेपछि अहिले यहाँनिर चाहिँ
अहिले चाहिँ हामी 3जना चाहिँ छौँ अहिले। अब 2जना पनि हुनुहुन्छ हुन चाहिँ अझै पनि, तर उहाँहरू अहिलेसम्म आउनु चाहिँ भएको छैन, अब आउनुहुन्छ होला।
ओके। दर्शक महानुभाव, भर्खरै हाम्रो अशोक भाइ जो चाहिँ अनलाइन मिडिया एसोसिएसन नेपालका सचिव पनि छन् र उनीहरूको एउटा टिमले चाहिँ यहाँनिर घुम्न आउने पर्यटकहरूको लागि सहजताको लागि चाहिँ एउटा फोटो खिच्ने काम पनि सुरु गर्नुभएको छ। र यहाँ एउटा आराधना फोटो स्टुडियो पर्यटन सूचना केन्द्र भनेर एउटा स्थापना भएको छ। र त्यहाँबाट चाहिँ अशोक भाइले भने जस्तै हो, खास चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 20 रुपियाँमा एउटा फोटो उहाँहरूलाई चाहिँ वाट्सएपमा दिन्छ अथवा मेमोरी कार्डमा अथवा उहाँहरूको केमा एभाइलेबल हुन्छ त्यो हिसाबमा दिन्छ। र यसरी चाहिँ अहिले यो क्षेत्र घुम्ने एउटा गन्तव्य बनेको छ। गन्तव्यसँगै रोज गार्डनको यो दृश्य यहाँले देखिरहनु भएको छ। अत्यन्त चाहिँ शनिबारको दिन मात्रै नभएर अरू दिन पनि लगभग लगभग यस्तै भिडभाडै हुने गर्छ। नगर प्रहरीलाई निकै यो रोज गार्डनमा छेक्नका लागि चाहिँ जुन छेउछेउमा चाहिँ चढ्नु निषेध छ अथवा त्यहाँ फुलहरूमा असर गर्छ भनेर त्यो ठाउँहरूमा चाहिँ चढिरहने हुनाले सिटी फुकिरहनु पर्ने, कराइरहनु पर्ने अवस्थाहरू पनि छ। र यो सँगै म यहाँलाई आज यहाँको पछिल्लो अवस्थाको केही अपडेटहरू देखाउने छु। आज केही दिनको अन्तरालमा आएको छु भन्नुपर्छ मैले। म यहाँलाई लिएर जाँदैछु। यतिखेर हाम्रो एकजना भाइ हुनुहुन्छ। भाइ नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार, मेरो नाम अमर लिम्बू, हाल इटहरी 2 बर्गाची।
आज घुम्न आउनुभयो,
हजुर, यो एकदमै शनिबारको दिनलाई सदुपयोग गर्दै सपरिवार हामी घुम्न आएका छौँ।
पहिलोपटक आएको?
हजुर, एकदम पहिलोपटक
पहिला यो ठाउँमा आइएको थियो थिएन?
यो ठाउँमा आएको थिएँ म, तर ठ्याक्कै यति धेरै विकास भएको थिएन। तर पछिल्लो समयमा हाम्रो चर्चित मेयर भनौँ नेपालको हर्क साम्पाङको चाहिँ ठुलो योगदान देख्यो यहाँनिर। एउटा श्रमबाटै निर्माण भएको यो एउटा पार्क देख्दाखेरि चाहिँ एकदमै श्रमबाट चाहिँ सबै कुरा चाहिँ होइन गर्न सकिँदो रहेछ भन्ने चाहिँ यहाँनिर ज्वलन्त उदाहरण चाहिँ मैले देख्न पाएँ।
एउटा बजेटबाट बन्छ पार्क, अर्को भनेको चाहिँ लगानी गरेर बन्छ होइन, व्यवसायले गर्छ, तर यो चाहिँ जनताले बनाएको पार्क, त्यही भएर फरक छ हो।
हजुर, हो हो, धेरै तपाईँको एकदमै धेरै फरक छ यहाँनिर। जस्तै यसैमा प्लस तपाईँको यो श्रमसँगै बजेट पनि यहाँनिर तपाईँको सदुपयोग गर्ने हो भने पक्कै पनि एउटा नेपालको टप 1 पार्कहरू चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ यो
SNS SDB रोज गार्डन।
SDB पार्कले चाहिँ एउटा उदाहरण दिएको छ।
अमर, अब जस्तै यो ठाउँमा यस्तो बनेको छ भनेर कसरी थाहा पाइयो?
यो त अब यत्रतत्र सर्वत्र तपाईँको मिडियाहरूमा होइन देख्न पाइ नै राखिएको छ।
आउँछ है
र आफैमा पनि एउटा धरान चाहिँ पछिल्लो समयमा युवा पुस्ताहरूले र आम मानिसहरूले चाहिँ के हुँदैछ, कस्तो हुँदैछ, के बन्दैछ र आदि इत्यादि हरेक विकासका कामहरूदेखि लिएर हरेक कुराहरू चाहिँ चासो जिज्ञासा नै राखिरहेको छ। त्यही क्रममा मैले पनि चासो दिने क्रममा नै यो देखेर यो अवलोकन गर्न आएको हो।
मान्छेहरू, इटहरीका मान्छेहरू इटहरीतिरकै पार्कहरू रिसोर्टहरू घुम्न जान्छन् होइन, तर यहाँ आउँदा चाहिँ फरक के रहेछ त अमर?
हजुर हजुर, यहाँनिर ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब पहिलो कुरा त हाम्रो सोचाइ नै फरक भएर यहाँ आएका हुन्छौँ होइन।
कस्तो
चाहिँ तपाईँको यो चाहिँ श्रमबाट बनेको है, यो चाहिँ बिल्कुल चाहिँ तपाईँको एउटा लगानी, एउटा सरकारको लगानी बेगर चाहिँ आम तपाईँको यहाँको जनसमुदायहरूले चाहिँ स्वतःस्फूर्त रूपमा बनाएको हुनाले यो पक्कै पनि अब यो थोरै लगानीमा धेरै कुराहरू बनेको छ भन्ने सोचाइ हुन्छ र त्यही अनुसारको नै सोचेर आइएको हुन्छ र त्यही अनुसार धेरै फरक नै देखियो।
भनेपछि केही न केही परिवर्तन छ।
धेरै परिवर्तन छ, केही होइन धेरै परिवर्तन।
तपाईँले चाहिँ अघि मेयरको कुरा उठाउनुभयो, मेयरलाई तपाईँ कसरी बुझ्नुहुन्छ हर्क साम्पाङलाई?
एउटा नेपालको धेरै नैतिकवान होइन, इमान्दार र तपाईँको केही नेपालमा पछिल्लो समयमा चेन्ज गर्न सक्ने एउटा लिडरको रूपमा मैले देखेको छु र उहाँले पक्कै पनि धरान समृद्धिका लागि केही गर्नुभएको छ र आम नेपाल, सिङ्गो नेपाल चाहिँ एउटा विकासका लागि चाहिँ एउटा मोडल, एउटा श्रमबाट केही गर्न सकिने भन्ने एउटा मोडल, एउटा लिडरको रूपमा चाहिँ मैले देखेको छु।
भनेपछि छरछिमेकमा आफ्नो आफन्त बिचमा धरानको बारेमा यतिखेर चर्चा हुन्छ।
चर्चा व्यापक छ, तपाईँको नेपालभरि नै चर्चा छ भनौँ। अब हाम्रो घरतिर छरछिमेकमा त चर्चा भइ नै हाल्ने भयो।
Thank you. दर्शक महानुभाव, यो रोज गार्डनको यतिखेरको यो दृश्य र यहाँ फुलेका यी फुलहरू अत्यन्त गजब छ।
तपाईँको खिचिदिनु भने खिचिदिन्छु म।
यसरी रोजहरू फुलेका छ, घुम्न आउनेहरूको यस्तो भिड छ यतिखेर। आज म यहाँहरूलाई विशेष गरेर यो क्षेत्रको पछिल्लो अपडेटहरू देखाइरहेको छु। यसरी घुम्न आउनेहरू चाहिँ यहाँ टहलिने गर्ने गर्दछन् भने ल हेर्नुहोस्। दर्शक महानुभाव, यहाँनिर चाहिँ यो रोज गार्डनदेखि तल्लोपट्टि यहाँ देखिरहनु भएको छ अत्यन्त चिटिक्क परेको यो चाहिँ झाँक्री दह, झाँक्री पखरी यहाँले देखिरहनु भएको छ, यस्तो बनिरहेको छ। यहाँ हाम्रो बहिनी हुनुहुन्छ, यो रोज गार्डनलाई विशेष गरेर हेरचाह गर्नुहुन्छ।
छोरो यहीँ।
बहिनी नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, यो चन्द्र राई,
भनेपछि मुटुको अगाडि चन्द्र।
मुटुको अगाडि चन्द्र। हजुर,
के छ यो रोज गार्डनको पछिल्लो अवस्था बताइदिनुहोस् न।
अहिलेको रोज गार्डनको अवस्था फुल फुल्ने जारी नै छ, फुलिरहेछ, दुईपल्ट फुलिसक्यो। अब यो लास्ट भनौँ न, अब अगाडिको मलले यो चोटि चाहिँ अब भ्याइरहेछ, कोपिलाहरू बसिरहेछ। अब फेरि मल लाउनुको लागि तयारी गरेर झारहरू गोडेर चिल्लो बनाइरहेको छु।
हजुर,
अनि रोज गार्डनको अवस्था राम्रै छ।
तपाईँ मात्रै हो यो यहाँ यो रोज गार्डन हेरचाह गर्ने चाहिँ?
हजुर, म एक्लै
भनेपछि यो के के गर्दैन त? घरि खन्दै गरेको देख्छु, घरि काट्दै गरेको देख्छु, घरि फुल टिप्दै गरेको देख्छु।
सबै गर्नुपर्छ नि। फुल त सुकेको फुल हुन्छ ओइलेको, त्यसलाई काटेर फ्याल्ने, अनि पत्ताहरू रुखको पत्ता हावाले लिएको हुन्छ, त्यो हावाले लिएको पत्ताहरू टिप्ने, झार उखाल्ने, पानी लाउने,
रोज गार्डनको मालिक, झिलिमिली बनाउने मान्छे।
रोज गार्डनको झिलिमिली बनाउनु पर्छ।
तालिम लिनु भएको थियो यस्तो यो रोजलाई यस्तो तरिकाले स्याहार्नुपर्छ भनेर?
रोज भन्दा पनि अरू फुलहरू, अनि यो पहिलादेखि नै गाउँघरमा खेतीपाती गरेको भएर अनि यो फुललाई चाहिँ अलिक बिस्तारै गर्नुपर्ने भयो होइन। अरू चिज चाहिँ अब छिटो छिटो गर्दा हुने। अनि फुलहरू त अब घरमा पनि मनपर्ने, घरमा पनि रोप्ने भएकोले खासै तालिम चाहिँ लिनु परेको छैन अहिलेसम्म। अनि कति आउनुहुन्छ यहाँ, आउनुहुने नर्सरीबाट आउनुहुनेले सिकाउनुहुन्छ, नजानेको कुरा भनिदिनुहुन्छ। एउटा कुरा के नौलो लाग्यो भने यो गुलाब चाहिँ जोडिएको त्यो के भन्छ कलमी बिरुवा, अनि एउटासँग अर्को जोडेर क्रसिङ गरेर ल्याउनु भएको रहेछ होइन, त्यो खालको बिरुवा त्यस्तो रहेछ।
ए यो त्यस्तो रहेछ है।
अनि यसमा चाहिँ जङ्गली भन्ने एउटा हुँदो रहेछ, दुई खालको जङ्गली र हाइब्रिड जोडेर, जङ्गली गुलाब र हाइब्रिड जोडेर चाहिँ यो ल्याउनु रहेछ, यो त्यो खालको फुल रहेछ।
जङ्गली भनेको जङ्गली गुलाब,
अनि यो चाहिँ रोप्दै गएपछि जोडिएको भागदेखि मुनिबाट आउने चाहिँ जङ्गली हुँदो रहेछ, त्यो चाहिँ नफुल्ने।
त्यो कसरी थाहा पाउनुभयो तपाईँले?
त्यो सुरुमा चाहिँ मलाई थाहा थिएन, अरूले फ्याल्नु भएको थियो। अनि अब म कस्तो राम्रो किन यो उसको टुसा फ्याल्नु भएको भनेको, होइन यो फ्याल्नुपर्छ, तपाईँले अब यसरी फ्याल्नु भनेर सिकाउनु भयो।
तपाईँले यहाँ सिक्नुभएको कि?
त्यो चाहिँ यहाँ सिकेको फर्स्ट नयाँ कुरा, यो गार्डनमा आइकन सिकेको नयाँ त्यही हो, अरू त नर्मल्ली नै हो, सधैँ आफूले गर्ने जस्तै। त्यो चाहिँ फ्याल्नु पर्दो रहेछ, अझै पनि कतिवटा मजाले छुट्टिँदैन रहेछ दाइ। अनि
भनेपछि त त्यो माथि जोडेको चाहिँ भन्दा मुनि काट्यो भने त जङ्गली फुल नै फुल्ने रहेछ त होइन?
यो जोडिएको भागमा ठक्कै भाँचियो भने चाहिँ जङ्गली मात्रै, अनि फुल्ने चाहिँ नआउने। यो भाँचिएपछि सकियो रहेछ, एकपल्ट भाँचिएपछि अस्तिको हावाले दुईवटा बोट भाँच्यो हाम्रो, त्यो भाँचिँदो रहेछ जोडेकोमा मजाले कमलै भाँचिँदो रहेछ। अनि त्यो चाहिँ जोगाएर काम गर्नु पऱ्यो। अनि जङ्गली आएको चाहिँ नफुल्ने त फुल्ने होइन, फुल्ने नफुल्ने लहरा भएर जाँदो रहेछ, लहरा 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 भएर पत्ता पनि मसिनो मसिनो हुँदो रहेछ। जङ्गली अघि पनि एउटा दुईवटा बोटमा रहेछ टिपेँ। अनि नयाँ अनौठो
भनेपछि त यो रोज गार्डनमा त प्रविधिले के गरेछ गरेछ है।
के गरेछ हजुर, त्यही भएर एउटै बोटमा दुईवटा तिनवटा कलरसम्म फुलेको छ।
ओहो,
अनि यहाँ आउनेले कतिले सोध्नुहुन्छ यहाँ कति कलरको फुल छ भन्नुहुन्छ, अब कति कलरको भन्नु, एउटै बोटमा तिनवटासम्म फुलेको छ।
अहिले तपाईँले पर्सनली हेर्दा चाहिँ यो रोज गार्डनमा कति कलर कति रङको गुलाब भेट्नु भएको छ?
म त गनेकै छुइनँ, गन्दै जानुपर्छ, मिक्स भइहाल्छ कलर। 15-20वटा त छ दाइ, छ एउटा बोटमा तिनवटासम्म छ।
छ है। अनि हजुर,
अब सिङ्गल सिङ्गल त सबैमा भए, डबल प्रायमा दुई कलर छ, नत्र तिनवटासम्म फुल्छ एउटा बोटमा।
भनेपछि यो एउटै बोटमा दुई तिनवटा कलर देखिनुको कारण त यो सबै जोडिएको रहेछ है।
जोडिएको रहेछ।
अचम्म।
जोडिएर बनेको हजुर, त्यही भएर अनि दुई तिनवटा कलरको छ। अनौठो फाल्टो चाहिँ यो छ, अरू त नर्मल्ली अब अरू घरमा गरेको जस्तो जस्तै पाराले गर्दैछु, गाह्रो चाहिँ भएको छैन।
भनेपछि यस्तो किन जोडियो होला भन्ने लाग्छ तपाईँलाई? यो एउटा विविधता देखिनको लागि पनि होला होइन?
के देखिनुको लागि यो विविधता सबै अब होइन, हरेक कुरामा पनि अब एक अर्कासँग सम्बन्धित भएर जिउनु पर्ने भएर होला, फुललाई पनि अब एक अर्कासँग मिक्स गरेर अनि कलर कलरको बनेको होला जस्तो लाग्छ।
हो
यो चाहिँ अब हरेक कुरामा अब एक अर्का बेगर सहारा चाहिँदो रहेछ होइन, त्यस्तै होला फुललाई पनि अब नयाँ प्रविधि होइन, नयाँ अब के भन्छ स्टाइल डिजाइन निकाल्नुको लागि दुईवटा मिक्स गरेर भएको होला जस्तो लाग्छ।
है।
तर यो चाहिँ मैले फर्स्ट टाइम देखेको यो हाम्रो रोज गार्डनमा।
तपाईँको खटाइ, तपाईँको ड्युटी चाहिँ कति बजी कति बजीसम्म हुन्छ यहाँ?
मेरो ड्युटी चाहिँ अब यति बजीदेखि यति भन्ने छैन, 10 बजी आएर 5 बजी जाँदा पनि भयो। तर म चाहिँ 10 बजी आएँ भने घामले गर्दाखेरि दिउँसो अलिक गाह्रो हुन्छ काम गर्नु। 10 बजी प्रायः चाहिँ आउँछु, अनि आएर दिउँसो बसेर 1-2 बजेदेखि चाहिँ सरासर गर्छु, नत्र 12 बजी 1 बजे अब अलिक शीतल भएपछि आएर चाहिँ बेलुकी 8 बजेसम्म अनि शीतल हुन्छ। अब यतिखेर शीतलै छ, आज चाहिँ बत्ती पनि हुन्छ, सजिलो पनि, मान्छेले नि अब केही पनि चलाएको ओरेको पनि देखिँदैन होइन, आफ्नै सुरमा काम गरिन्छ, कसैले केही सोध्नु पनि हुन्न।
बत्ती पनि हुन्छ?
दिउँसो भने चाहिँ फुल कहाँदेखि लिएको, अब बिरुवा पाइन्छ कि पाइँदैन,
ए बिरुवा पनि माग्छन्?
अनि कहिले काट्नुहुन्छ, काटेको बेला बिरुवा राखिदिनु ल, यस्तो के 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 भन्नुहुन्छ होइन। बोल्नै पर्यो, बाटोकै छेउमा छ, अनि अलमल पनि हुन्छ। अनि बेलुकी पख चाहिँ आफ्नै सुरमा काम गरिन्छ, अनि बेलुकी काम गर्नु पनि सजिलो लाग्छ। अनि 7-8 बजीसम्म
अब चन्द्र बहिनीलाई चाहिँ यो ठाउँ यस्तो बन्छ भन्ने लागेको थियो पहिला?
थिएन नि दाजु, सुरुमा रोज गार्डन बनाउँदाखेरि यस्तै थिएन। यहाँ कस्तो यस्तो खाल्टा खुल्टीहरू थियो, ढुङ्गाहरू कस्तो थियो नि, यो त सोचेको पनि थिएन दाइ कसैले।
फोहोर थियो ढुङ।
अब सायद राम दाइले पनि सोच्नु भएको थिएन होला है यस्तो बन्छ भनेर, हाम्रो डिजाइनरलाई पनि। अनि फेरि फुल सप्रेको देख्दा बाटोमा हिँड्नु हुनेले पनि भन्नुहुन्छ यो यस्तो सप्रिन्छ भनेर त सोचेको पनि थिइनँ। यत्रो यत्रो एउटा एउटा यो क्या बिरुवा हुन्छ नि हाँगा, एउटा अनि एउटा कोपिला भएको, अनि एउटा कोपिला भएको त रोपेको हामीले रोप्दा एउटा लिङ्लिङ्ग उयो एक बोट एउटा एउटा हाँगा केही थिएन।
हो
अहिले त कहाँ छिटो जाम्यो। यो ठाउँ चाहिँ अलिक दुबोले गर्दा ढिलो सप्रियो। यहाँको दुबो चाहिँ सुरुमा चाहिँ नउखाल्ने, यो फेद फेद मात्रै गोडेर अरू चाहिँ ठाउँ चाहिँ दुबो छोड्ने भन्ने कुरा भयो। अनि फेरि पछि अब बोट बढ्दै गएपछि भित्र पस्नु अप्ठ्यारो हुने भयो गोड्नुको लागि। अनि त्यो दुबोले पनि सबै जरा समाउँछ नि त झारले, अनि त्यही भएर सबै चिल्लो बनाएर उखाल्ने भनेर भन्नुभएपछि अनि चिल्लो बनाएर गर्दा चाहिँ यो एरिया चाहिँ फुल अलिक ढिलो अब सप्रिएको होला।
हो।
अनि अरूतिर त राम्रै भइरहेछ।
ढकमक्क गुलाब घारीभित्र बसेर यति राम्री मान्छे काम गर्दा है कति रमाइलो हुन्छ नि होइन? हिजो चन्द्रमा यस्तो गुलाब फुलेको बिचमा बसेर काम गर्छु भनेर सोचेको थियो र?
थिएन नि दाइ।
त्यो फुल चाहिँ अब त्यो कोपिला फुल्यो अब सकियो होला भन्नुहुन्थ्यो होइन?
फुल सक्यो सक्यो। अब कहिले त यत्रो यो ग्राउन्ड छ, यति ठुलो एरियामा एउटा एउटा बोट छ, कहिले ढाक्छ कहिले फुल्छ, जाग्छ कि जाग्दैन भन्ने भइरहेको थियो। तर जाग्यो, राम्रै भयो दाइ, सोचेको भन्दा धेरै राम्रो। यहाँ काम गर्नु पनि आनन्द छ, सबैजनालाई देखिन्छ, सबैजना भेटिन्छ। घर गाउँमा भेट हुँदैन, यतै हुन्छ, यहीँनिर आउनुहुन्छ होइन। छरछिमेकीहरू पनि यतै भेट्यो, आफन्तहरू साथीहरू। अनि
दिनमा यो रोज गार्डेनमा मात्रै कति मान्छे आउँछन् तपाईँको अनुभवमा चाहिँ?
शनिबार त थुप्रै आउनुहुन्छ छुट्टीको दिन।
यतिखेर अघि नै 400 भन्दा बढीको टिकट काटिसक्यो।
400-500को त टिकट काटेर पस्ने मात्रै त्यति। अब बच्चा वृद्धहरूको त अब गन्ती छैन। अब कति अपाङ्ग आउनुहुन्छ, कति कर्मचारी हुँ भनेर आउनुहुन्छ होइन। अब ड्राइभरहरू, अब म पेसेन्जर लिएर आएको भन्नुहुन्छ। म पनि घरिघरि त्यहाँ टिकट काट्नेमा अब टोइलेट जाँदा घरि खाजा खान जाँदा पालो बसिदिन्छु नि त। कति त्यसरी आउनुहुन्छ बच्चा। अब छुट्टीमा त झन् एकजना ठुलो मान्छे आउनुहुन्छ, साथमा बच्चा दुई तिनजना नभएको पनि एकजना त हुन्छ। त्यो सबै गरेर त धेरै छिर्नुहुन्छ। त्यस्तै छ दाजु।
अलिकति यो भिडभाड हुँदा चाहिँ यो रोज गार्डेनलाई के समस्या हुँदो रहेछ? जस्तै फुल छुइदिने, अनि यो डिलमा चढिदिने, पात चिमटिदिने, हाँगा भाँचिदिने पनि हुन्छ?
हुन्छ भएको छ नि त।
भएको छ?
यहाँनिर त एउटा हाँगा अब त न चुटाएर फ्याल्नु न सिधा हुन्छ, त्यस्तो भइरहेछ। अनि ब्यागहरू बोकेर आउनुहुन्छ कति त फोटो खिच्नुको लागि, हतार जब डिलमा बस्नुहुँदा ब्यागले क्या साइडमा घोस त्यो कोपिला भाँचिदिने। अब जानी जानी त होइन, उहाँहरूले पनि अन्जानमै बस्नुहुँदा अब हतार हतार फोटो खिच्नुकै सुरमा अब हामी पनि त कुनै ठाउँ गयो भने त्यस्तै होला होइन, हतार फोटो खिच्ने धुन हुन्छ। अनि गयो ब्याग राखिन्छ, के के राख्दाखेरि भाँचिएको हुन्छ थुप्रो। कसै कसै चाहिँ अब केटाकेटीहरूले तानिदिने, अब ठुलो मान्छे फोटो खिच्नुमा सुर केटाकेटी चकचक गर्छ, अघि चुटाइदिइरहेको हुन्छ।
तर यो रोज गार्डेनमा भएको गुलाब चाहिँ काँडा नभएको भन्छन् नि हो
अनि काँडा छ नि, काँडा छ नि, त्यस्तो बाक्लो धेरै छैन, हाम्रो त घरमा हुने भन्दा चाहिँ अलिक पातलो छ घरमा।
है? अर्को कुरा मैले चन्द्रले सोधेँ, मेरो धेरै दर्शकले सोध्नु भएको थियो, त्यो रोज गार्डेनमा यो झाँक्री दह बन्दैछ, त्यहाँनिर एउटा उपहार आएको थियो क्या कछुवा, त्यो कछुवा कहाँ गयो भनेर प्रश्न धेरै छ।
कछुवा कछुवा छ यहीँनिर छ, यो ठाउँ चाहिँ नदेखाऊँ होइन, झन्डै हराएको त हिजो बेलुका हेरेर गएको है।
झन्डै हरायो।
अनि अहिले बिहान अब सधैँ बिहान आएर हेर्थेँ हुन्थ्यो, आज चाहिँ हेरिनँ मैले। 3-4 दिन 5 दिन भएको त्यही एक ठाउँमा बसिरहेको थियो, त्यसले आफैले ठाउँ पनि बनाएर बस्यो होइन।
कसरी बनाउँदो रहेछ?
खोताल्दो रहेछ क्या, सुरुमा त्यो घाँस पनि खाँदो रहेछ यसले। अनि मसिनो घाँस खाँदै थियो अनि हेर्दै थियौँ। अनि राखेर त उयो त जाली फाउन्टेनको त फोहोरहरू निकाल्ने जाली छ क्या हो, त्यसले छोपिराखेर राखेको थियौँ बेलुका। अनि बिहान आउँदा हेरेको त्यहाँभित्र माटोभित्र पसेको रहेछ, झारभित्र लुकेर अलिकति उसको ढाड मात्रै देखेको थियो। अनि छुएको चल्यो, जिउँदै रहेछ भने, अनि निकालेको फेरि पस्यो। अनि त्यसपछि पानीहरू लगाइदिँदै के के गर्दै त्यहीँ राखेको, त्यहीँ बसिरहेको थियो। 4 दिन 5 दिनमा हिजो बेलुका नि हेरेको घर जाने बेलामा थियो। अनि बिहान आएर हेरिनँ, सधैँ हुन्थ्यो। अनि अघिको यो फुलहरू काट्दै काट्दै गएर हेर्छु कछुवा छ कि छैन भनेको त छैन, त्यो डाम मात्रै छ, सुक्खा भइरहेछ ऊ बसेको डाम त। अनि सबै एकपल्ट कसैलाई नभनी खोजेँ, भेटिनँ। अनि नगर प्रहरी भाइहरूलाई नि देख्नुभयो भनेको, अँ ला कहाँ गयो त, म अस्ति घर लगेर राख्नु भनेको नि तपाईँलाई राख्नु भएन, अब तपाईँलाई सोध्दै आउनुहुन्छ यहाँ कहाँदेखि ल्याइदिनुहुन्छ भन्नुभयो। अनि हिजो त थियो, अनि आज पनि छ होला भनेर हेरेको थिएन भनेको। अनि सबै भएर खोज्यौँ यहीँ होला भनेर, भरे त निस्केर अलिकति परतिर सरेर फुलको फेदमा बसेछ क्या माटोमा चिसोमा मजाले त्यो हिँडेको बाटो चिल्लो बनाइरहेको थियो। अनि हेर्दै हेर्दै गएको त्यहीँनिर रहेछ। यस्तो हेरेको त मुनि खनिरहेको थियो माटो, अनि माटो यस्तो कोटाएर हेर्दा त्यहाँभित्र बसिरहेको रहेछ, हराएको छ।
त्यही छोड्नुभयो?
अँ त्यही छ। अनि अब भरे चाहिँ छोपिराखेर जाने, हरायो भने फेरि कहाँ निस्केर गयो भने त बाहिर लानुहुन्छ अब। अनि अब झाँक्री त
यो कहाँको लागि हो त? झाँक्री दहमा राख्ने ल्याएको हो कि वाटर फाउन्टेनमा?
ल्याइदिनु हुने दाताले चाहिँ वाटर फाउन्टेन देखेर ल्याइदिनु भएको रहेछ, त्यहाँ राख्नु भनेर। अब त्यहाँ राख्नु नमिल्ने भएपछि अब झाँक्री दहमा राख्ने भन्नुहुँदैछ। अनि झाँक्री दह चाहिँ हाम्रो सम्पन्न भइसकेको छैन।
भनेपछि धेरैले कछुवा कहाँ गयो भनेर सोध्छन् है। ल भनिदिनुहोस् त।
कछुवा छ, हराएको छैन, कछुवा रोज गार्डनमै छ।
छैन। के खुवाउनुहुन्छ?
के त्यत्तिकै बाँचिरहेछ, माटोहरू खाँदो रहेछ। त्यो चाहिँ अब भ्यागुता प्रजातिको अरे कि, त्यो पानीमा पनि माटोमा पनि सुक्खामा पनि बाँच्ने खालको भने चाहिँ बाहिर चारो खाने भने चाहिँ घाँसहरू खायो हिजो अस्ति मैले देखेको होइन।
बन्दकोपीको।
अनि बेलुका छोड्यो।
त्यसको त एउटा कछुवाको खाने टोटो फुड हुन्छ नि त,
हजुर त्यो पाउँछ अरे, तर कहाँ पाउँछ अब बेलुका यहाँबाट एक्वेरियम भयो।
त्यो माछाको एक्वेरियम पसलमा पाउँछ कछुवाको स्पेसली, त्यो लिएर दिनुहोस् है।
हजुर हुन्छ हस्। अब बेलुकी यहाँबाट जाँदा बेलुका भइहाल्छ, अनि बिहान आउने क्रममा बिर्सिहालिन्छ नि, यहाँ आएर कछुवा राखेको ठाउँ देख्दा सम्झिन्छ।
है त।
हजुर त्यस्तो।
भनेपछि कछुवा छ। हाम्रो चन्द्र बहिनीले अत्यन्त राम्रो जानकारी दिनुभएको छ यहाँको बारेमा।
हजुर कछुवा चाहिँ छ, ढुक्क भएर बस्नुहोस्, एकदम रमाइलो, सबै कुरा बिर्सिन्छ, घर जानु पनि बेलुका
जे होस्, यहाँ काम गर्नु रमाइलो चाहिँ रमाइलो हुन्छ है चन्द्र। के भन्नुहुन्छ हेर्नेहरूलाई चाहिँ? आउनुहोस्।
आउनु हेर्नु उनीहरूलाई। यहाँनिर आएर बेलुकी पख 4 बजीदेखि 5 बजी, 4 बजीदेखि यताको समय 6 बजीसम्म आएर बस्नु होला, एकदम रमाइलो हुन्छ। मौसम पनि शीतल,
मैले चिटिक्क बनाएको रोज गार्डन भन्नु पर्यो होइन,
चिटिक्क। अब टोटल्ली त भइसकेको छैन, हुँदैछ हुँदैछ, अब गर्दैछु होइन, हेरिदिनु होला।
बनाउने प्रयास। अनि यो सुकेको फुलहरू चाहिँ कटिङ गर्दै टिप्दै फाल्नुपर्छ, हातले त नमिल्दो रहेछ है।
होइन कैँची यहाँ छ, कैँचीले काट्नुपर्छ, त्यो हातले टिप्यो भने चाहिँ त्यो लत्रिन्छ नि त, अब चट्टै चुडिँदैन अनि बिग्रिन्छ। अब कोप त्यसबाट हाँगा हान्नु पऱ्यो नि त, फेरि नयाँ मुना पलाउनु पऱ्यो। अनि कैँचीले चट्टै काटेपछि सिधा हुन्छ, त्यसपछि मुना पलाउँछ अनि फुल्दैछ। अब मल पनि आउँदैछ, त्यसको लागि मल लगाएपछि अनि।
चाहिँ एकदम राम्रो हुन्छ। फेरि दसैँको लागि स्पेसल विशेष त्यतिखेर त ढक्कमक्कै हुनेछ।
है। हस्, thank you.
हुन्छ।
रोज गार्डनको बारेमा यसरी घुम्न आउनेहरूको निकै ठुलो भिड। यसरी विभिन्न कलरका रोजहरू फुलेका छन् एउटै बोटमा।
ल तपाईँको आउनु त खोइ कहाँ जानुभयो?
पहिला कहाँ थियो?
या यस्तो ठाउँ बनाएर बसेको छ, आफैले बनाएको यो क्या।
यस्तो ठाउँ बनाएर बसेको थियो होइन? अह, यहाँबाट गायब।
त्यहाँबाट गायब भएको खोज्दै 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 खोज्दै
अब खोज्दै खोज्दैछौँ हामी, खोज्दै गरेको है।
अनि यहाँबाट यस्तो ठाउँ देखेँ होइन, चिल्लो बनाएको छ है, कहाँ गयो एकछिन न।
खोइ कहाँ छ?
अनि खोज्दै खोज्दै यता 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 आएछ कि, अनि यहाँ कोटाको त हेर्नु है,
ओहो ल, कस्तो लुकेर बसेको है। ओ my God. दर्शक महानुभाव हराएको छैन, हाम्रो चन्द्र बहिनीले भनेको ठ्याक्कै छ।
यहाँ छ यहाँ।
त्यसलाई कुतकुती लाग्दैछ ठाडमा सुन्दा होइन? यहाँ छ।
ल अब लुकाउने हो।
आज कछुवा हराएको थियो। हाम्रो असन कस्तो भयो अरे? मुटु ढुक ढुक।
ढुकढुक भइहाल्छ नि यसो। अब त्यहाँ हिजो फेरि हिजो अस्तिदेखि हामीले हेरिरहेको नि दिदी, हेरिराख्यौँ गऱ्यौँ, अनि त्यहाँ राखिरहेको छ होइन।
आफ्नो एरियामा भएको होइन,
अनि अहिले दिउँसो हेर्नुहुन्छ त्यहाँ छैन। अब त्यो बस्ने ठाउँमा
हिजोसम्म हेरेर गएको नि त। अनि
कति टाइम लाग्यो खोज्नु?
हामीले खोज्यौँ नि, हामीले टन्ने खोज्यौँ नि। दिदीले सुरुमा खोजिदिनु हुन्छ एक्लै, अनि दिदीले खोजिन्छ त हामीलाई थाहा नै थिएन दिदी।
दिदीको छोरा हरायो
अनुले तिम्रो छोरा कहाँ छ भन्नुहुन्छ अनि जतिखेर पनि क्या।
है।
अनि एकछिन पछाडि चाहिँ हामीले पनि सघाएको थियौँ यसो हेरेर यताउता।
सुरुमा त नभनिकन खोजेको नि,
पानी चाहिँ खुवाउनु पर्छ है, पानी चाहिँ दिनुपर्छ।
पानी एक राउन्ड खोजेँ खोजेँ नभेटेपछि त्यहाँदेखि भनेको क्या सबैलाई।
पानीहरू त दिइरहेको हुन्छ।
जस दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यति पछाडि
यी छ
छ।
कछुवा छ सुरक्षित साथ बसिरहेछ, ढुक्क हुनु होला।
है।
हुन्छ।
हाम्रो अशोक भाइको यो अघि सुरुमै कुरा गरेको थिएँ, यसरी फोटो खिच्ने काम हुन्छ। यो साथीहरूको एउटा यो टिम छ। दर्शक महानुभाव, यस्तो छ एसडिबी रोज गार्डनको अत्यन्त भिडभाड र
दिदी अगाडि हालिदिनु ल, हल्का हाँस ल भाइ। दिदी टाउको देखियो ल यता ल।
रोज गार्डनको भिड।
कतिको भिड हुन्छ हौ?
दर्शक महानुभाव, एसडिबी रोज गार्डन साँच्चै गजबै बनेछ। हजुर बुवा नमस्कार,
नमस्कार, म काठमाडौँबाट,
कहाँबाट आउनुभयो? ओहो, काठमाडौँबाट। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो पृथ्वीराज मकारम।
पृथ्वीराज मुकारो। के सिलसिलामा आइपुग्नुभयो यहाँ?
यहाँ नातिनीको बिहे खान आएको थियौँ धरानमा, अनि यहाँ सुने हुनाले होइन फेसबुकतिर देखे लगाउँछ नि त, अनि त्यही हेर्नलाई फेरि नाति नतिनीहरू जाउँ जाउँ भने
धरान। आज यहाँ घुम्न आउनुभयो? ए, सुन्नुभएको थियो? कस्तो? हजुर हजुर। ओहो हो हो, हजुर।
अनि आएँ।
कस्तो लाग्यो हजुरलाई पर्सनल्ली?
राम्रै लाग्यो।
माथि आरा धरान पुग्नुभयो?
होइन, भर्खर आउँदैछ।
ए, आरा धरान पनि पुग्नुहोस् है। भनेपछि यो ठाउँ पहिला आउनु भएको थियो तपाईँ?
म धरानमा 28-29 पढ्दाखेरि त्यो बगारतिर दौडिन मात्रै आउँथ्यौँ होइन यताउति, तर यस्तो थिएन पहिला,
हजुर हजुर। चेन्ज भएछ नि।
धेरै चेन्ज भयो,
भनेपछि यो एउटा श्रमदान है।
समय सापेक्ष चेन्ज हुँदैछ क्या। अनि मान्छेको मनोवृत्ति, प्रवृत्ति, सोचाइ यस्तै नै हो, परिवर्तन हुँदै जाने भनेका।
हजुर। जस्तो
मान्छेको सोचाइ परिवर्तन भयो भने विकास हुन्छ, ढुङ्गा मुढा चाहिँ चेन्ज गरेर त विकास हुँदैन।
हजुर हुँदैन।
तर अझै पनि हाम्रो विकास हुने मनस्थिति छैन, अझै पनि विदेशी प्रभाव, हाम्रो संस्कार संस्कृतिलाई बचाइराख्नलाई यस्तै कुराहरू बनाउँदै लग्यो भने
हजुर हजुर।
देश विदेशमा चिनाउने त हाम्रो संस्कृति हो नि त।
हो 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 हो,
नाकमुखले चिन्दैन, नाकमुखले किराँती भनौँ भने त कोरिया सोरिया जापान सबै चिन जस्तै छ, तर हाम्रो चाहिँ संस्कार संस्कृतिले नै चिनाउने हो।
हाम्रै जस्तै छ। हजुर
तर यसलाई मासिँदै जाँदैछ। अब युवा पिँढीलाई अगाडि बढाउनलाई यस्तै संस्कार संस्कृतिहरू चिनाउने गर्दै हो भने हाम्रो संस्कृति रहन्छ, नभए रहँदैन।
हजुर।
त्यसैले यो महत्त्वपूर्ण लाग्यो मलाई। हाम्रो चुलो देखायो, तिन चुला, त्यो तिन चुला सबैभन्दा ठुलो।
तिन चुला। हजुर
हिन्दूले गणेशलाई माने जस्तै हाम्रो चाहिँ घरमा कुनै संस्कार संस्कृति हुँदा धामी नै बसे पनि, चिन्ता बसे पनि, अरू जाति बस्यो भने यो चुलालाई अदुवा चिमट दिएपछि मात्रै बस्न सक्छ।
हजुर हजुर। हो, लिम्बूहरूमा पनि त्यही हो।
त्यही हो।
हजुर
त्यसले गर्दा यो सबैभन्दा गणेशलाई मान्छ नि पहिला, विघ्न हटाइदेऊ भनेर।
हजुर हजुर। अह,
त्यस्तै हाम्रो पनि यो तिन चुला भनेको सबैभन्दा ठुलो कुरा मानिन्छ।
तपाईँ आज यहाँ
तर लिम्बूहरूले चाहिँ चुला गाड्दैनन्।
गाड्दैनन् तर।
हामी लुलियाङको सन्तान भन्छौँ उनीहरूलाई, अनि हामी सुम्दीमा पारुहाङ भन्छौँ, उनीहरू सुम्दीमा पारुहाङ पुग्दैन, बाघको कथासम्म चाहिँ पुग्छन्।
हजुर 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 हजुर
त्यो भनेको सुम्दीमाकै छोरा जेठो मान्छौँ हामी, तर उनीहरू सुम्दीमा पारुहाङ भन्ने कुरा बुझ्दैनन्।
हजुर हजुर।
उनीहरूको त्यहाँसम्म मिथकै छैन।
ए
यो बैरागी काइँलाले अलिअलि लगाएको छ तलसम्म।
हजुर
हाम्रो चाहिँ सुम्दीमा पारुहाङ। अब बायङहरू सुम्दीमा पारुहाङमा पुग्दैनन्, उनीहरू बृहस्पतितिर जान्छ फेरि, होइन?
हजुर हजुर हजुर
अब यस्तो हुनाले आफ्नो संस्कृति भए पनि एउटै हामी चाहिँ खाकचिलिया र को सन्तान भन्छौँ हामी।
हजुर हजुर
अनि कसैले नाङ्गे लुङमा, कसैले वाही लुङमा, कसैले वाइलुङमा भन्छ।
हजुर
उसको श्रीमती नागका सन्तान पर्यो, बिहे गरे हाम्रो पुर्खाले।
हजुर
त्यसैले हामी किराँतीहरूमा कस्तो छ, सर्पको जिन्स परेको हुनाले झोँकी छौँ क्या,
हजुर हजुर।
रिस उठिहाल्यो झट्ट गर्ने ठुकिहाल्ने, अनि जेसुकै परोस्, अनि पछि जेल नेल जाने प्रवृत्तिमा अझै पनि छौँ, त्यो जिन्सले गर्दा हो।
अँ अँ जिन हजुर।
त्यसले गर्दा हाम्रो पुर्खौली कथाहरू चाहिँ त्यो हो।
आज यहाँ आइपुग्नुभयो, यो रोज गार्डनको यो एउटा तिन चुलाको कुरा, यसलाई धेरैले चाहिँ खुवालुङको प्रतीक भन्छन्, अर्कोले हर्क साम्पाङको प्रतीक।
होइन, यो खुवालुङ भनेको जुन देखिया छ नि, बाहिर देखेको चाहिँ धामी बिजुवाहरू उडेर गएर त्यो खाजा खाने बिसाउने ठाउँ हो पहिला, अहिले पनि सपनाको आधारमा चाहिँ खुवालुङ त तलभित्र छ नि, पानीभित्र।
हजुर पहिला। हजुर हजुर हजुर।
खास देउता चाहिँ, खास देउता त्यहाँभित्र छ।
ए, त्यो खुवालुङको खास चाहिँ के रहेछ हजुरलाई मैले सोधेँ।
खुवालुङ भनेको हाम्रो पुर्खाहरू जब उँभो आउँदै थियो नि, पहिला दिक्तेलतिरबाट हलेसीदेखि यतातिर होइन, टायमा खेमा डाँडा भन्ने छ, त्यहाँ हेचाकुप्पा भन्नेलाई चाहिँ टुरो, अब त्यहाँ खाकचिल्या पनि भन्छ त्यसलाई, चेचेरेपा पनि भन्छ होइन हाम्रो पुर्खालाई।
हजुर हजुर
अनि बायङले खाकचिलो, कुलुङले खाकचिली,
हजुर
खाकचिली पनि भन्छन् होइन। यो आफ्नो यो भाषामा हाम्रो परिवर्तन हुँदै गएको छ। त्यो हो उपजीव्य हाम्रो पुर्खा होइन। जस्तो साल्पा, साल्पादेखि सोमदेव पारौँ साल्पा, अनि पातेसुङ भन्छ। पातेसुङ भनेको पुंसत्व भएको बहादुर हाम्रो पुर्खा थियो, उसको छोरा खाकचिलिया।
हजुर हजुर
खाकचिलिया अनि तायामा भनिन्छ जेठीलाई, ज्ञानको देवी।
हजुर। खियामा। हजुर।
खियामा भनेको बजौटी, कान्छी छोरी चाहिँ हाम्रो चाहिँ किराँतीको बजौटी नै हुन्छ, छुच्ची हुन्छ।
ए हजुर हजुर हजुर
ठुली चाहिँ सोझी संयमित सिलसिल भाउको हुन्छ, छुची हुँदैन। त्यही चलन छ, त्यो इतिहासमा चलिआएको, त्यो देखिन्छ अहिले पनि प्रविधिमा।
हजुर हजुर।
कान्छी चाहिँ छुची नै हुन्छ है हाम्रो किराँतीहरूको सन्तानमा।
अह हजुर।
जेठी भलाद्मी हुन्छ, भद्र भलाद्मी हुन्छ।
ए हो।
हो यसरी भएको हुनाले अनि यताबाट राक्षिनी बुढीले खेद्दै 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 लिएर धनकुटामा पुग्यो क्या।
हजुर
धनकुटा एरियाबाट गएर बाह्र चतरामा बस्यो खाकचिलिया उसको।
हजुर
त्यहाँबाट सन्तान फैलिएर पूर्वसम्म गए।
हजुर
फेरि घुमेर आउँदाखेरि त्यो नाग देउता छ नि त त्यहाँ ठुलो, खाकचिलियाकै ससुराली भने पनि हुन्छ।
हजुर हजुर।
त्यसलाई तर्न दिएन। तर्न नदिँदाखेरि सकेन र उसले कुखुरा काट्यो। कुखुरा काटेर भोग दिएपछि उनीहरूले छ्याङ्ग खोल्यो, नभए अँध्यारो भयो त्यहाँ
ए भनेपछि कहाँ चाहिँ दिएको दिन चाहिँ?
त्यो खोवालुङमा।
खुवालुङमा। हजुर।
त्यसैले खोक भनेको काट्ने, वा भने कुखुरा, कुखुरा काटेर भोग दियो भने खोकवालुङ भने हो।
ओहो। हजुर।
अनि अचेल त्यो अपभ्रंश भने खुवालुङ के के बनायो,
भनेपछि त्यो त खकवालुङ रहेछ नि त।
खोकवालुङ, खोकमा भनेको काट्नु, वा भनेको कुखुरा, खोकवालुङ भनेको अहिले त्यो अपभ्रंश बनायो खुवालुङ बनायो।
ओहो। काट्नु कुखुरा, अपभ्रंश र खुवालुङ भयो। ओहो।
र खुवालुङ बाहिर जुन देखिएछ त्यो हाम्रो किराँतीले जो भत्काउनु दिएन नि केपी ओलीको सरकारलाई, त्यो पनि ठुलो काम गरे हो।
हजुर। हजुर।
र त्यो चाहिँ यो चावामाङ भन्ने खोला देउ गर्नेहरू धामीहरूलाई सोध्नु भने चाहिँ के हुन्छ, त्यो खाजा खाएर बिसाउने, त्यहाँ गएर एक आधे बिसाउने,
हजुर। ओहो, भने त्यो कति ठुलो रहेछ त होइन भित्र पानी, नत्र भने त नदीले बगाइसक्थ्यो नि यतिखेर।
ठुलो छ शक्तिशाली। अनि त्यो 90% धामी त्यो खोवालुङ काट्दैन, त्यो त्यति शक्तिशाली देउता हाम्रो।
हजुर।
उँधो हेर्दा अँधेरो बाटै पाउँदैनन्, त्यसैले माथि मैना मैनीबाट तरेर सेचिलाम भन्छौँ हामी।
हजुर। हजुर। खेचिलाम।
सेच्ची, सेचिलाम भनेको सपनामा पाएको पितृले सिकाउने, उसले सिकाउँछ नि यसरी भन्दै भन्दै जाने।
हजुर। हजुर। हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ उता सुब्बा सुब्बेनी त्यो तर्छ माथिबाटै, अरुणबाट तल पुग्नै सक्दैन, बाटै देख्दैन।
ए, भनेपछि धार्मिक हिसाबमा यति महत्त्व।
साह्रै महत्त्वपूर्ण छ। 99 धामी नै तर्न सक्दैन।
ओहो।
त्यो तरिसके त्यो तर्ने मान्छेलाई बाटो दियो भने सात समुद्र पारी ऊ उडेर गएर कुहुकमा सिल्ली भन्छौँ, आधी हुरीको सिल्ली, त्यो आकाशबाटै उड्ने, उडेर सात समुद्र पारी गएर नाम भेन्टाङ ला भेन्टाङ भने नाम भनेको घाम, ला भनेको जुन, त्यो उदाउने ठाउँमा पुग्छ।
हजुर। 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 घाम र जुन।
र त्यहाँ चाम्पुराङ भन्ने उन्युङघारी छ।
हजुर।
त्यो उन्युङघारीमा चाहिँ एक पाखे उन्युङको घर, हेर्दाखेरि रुख जतिको अल्गो अल्गो, तर एक पाखे हो, त्यसलाई चाहिँ नि चाम्पुराङ भनिन्छ। त्यहाँ चाहिँ हाम्रो पितृहरू बस्छ, मरेकोहरू चाहिँ।
हजुर।
र सक्ने बिजुवाले, बान्ता बिजुवाले चाहिँ त्यहाँ पुऱ्याउँछ।
नत्र
अरूले त यता यतै कसैले घ्याम्पे ढुङ्गातिर, कसैले आफ्नो तालले छोडिदिन्छ क्या।
अह।
र घरभित्र चाहिँ पस्नु नदिने, बाचा मारेर फुल अन्डा हानेर त्यसलाई छिर्न दिँदैन, त्यति हो।
भनेपछि त यस्तो एउटा चाहिँ मिथक बोकेको एउटा ऐतिहासिक ढुङ्गा खुवालुङ।
हजुर
र आज यो ठाउँमा आउँदाखेरि यहाँले धेरै कुराहरू अर्को कुरा मैले हजुरलाई सोध्नु खोजेँ के भने अब त्यस्ता कुराहरू हाम्रो समुदायमा छ, किराँती समुदायमा। र अर्को कुरा यहाँ पल्लोपट्टि चाहिँ एउटा झाँक्री दह र झाँक्री ओडार बन्दैछ कि अब यो पछिल्लो समयमा नयाँ पुस्ताहरूले झाँक्री ओडार भन्ने पनि बिर्सिसके, झाँक्री दह पनि बिर्सिसके।
हजुर।
अनि किन बनाएको भन्दाखेरि चाहिँ यसलाई चाहिँ सम्झाउने भनेर यो यसकै छेउमा एउटा सानो बनिरहेको छ। यो झाँक्रीहरूको कुरा चाहिँ के रहेछ?
होइन, यसो झाँक्री परम्परा भनेको पछि निक्ल्यो। उनीहरूको पनि गुरु चाहिँ शिवजी नै मान्छ माथि।
हजुर।
तर अब काठे झाँक्री, चुना झाँक्री, रिठे झाँक्री भन्ने उनीहरूको झाँक्री परम्परा अर्कै हुन्छ।
हजुर।
तर उनीहरू तलैबाट मात्रै बस्ने, भूत प्रेतसँग खेलेर बस्ने धामीलाई त्यो झाँक्री
हजुर।
होइन, उनीहरू पारुहाङ चढ्दैनन्।
ओहो।
भनेको हाम्रो चाहिँ किराँतीहरू के हुन्छ भने बस्दै बस्दै साल्पा गएर साल्पादेखि सिलिचोङ भन्ने डाँडा हुन्छ माथि हिमाल छेउ, त्यो हिमाल चढेर त्यहाँबाट सुम्तीमा पारुहाङमा भनेको अन्तरिक्षमा उड्छन्।
हजुर हजुर।
अनि त्यहाँ निनाममा दोलोकोमा दो अनि पारुहाङ पुग्छ।
ओहो।
त्यहाँ शिव पार्वती बसेको हाम्रो शिव भनेको सुम्तीमा पारुहाङ भनेको प्रकृति र पुरुष हाम्रो चाहिँ सुप्चीमा भन्छौँ।
हजुर। हजुर। हजुर।
अब त्यो त्यहाँ माथि पुगेपछि मात्र के हुन्छ, मर्या मान्छेलाई केलाई यहाँ हामीले ल्यायौँ है, यस्तो पाछाको यस्तो नाम भएको यस्तो माङलुङ भएको मान्छे ल्याएछौँ भनेर देखाउँछ।
ए।
देखाएर लिएर खोवालो माथि साल्पामा नुहाउँछन्।
हजुर।
त्यहाँबाट फेरि घरमा ल्याएपछि खानादाना दिएर फेरि खोवालुङ पुरा नुहाइदिन्छ त्यहाँ चोखो बनाएको।
हजुर हजुर।
अनि त्यहाँबाट फेरि त्यहाँ चाहिँ नि उमा पुऱ्याउँछ।
हजुर।
हेर्नुहोस् यो चाम्पुराङमा उन्युगारीमा जुन चाहिँ यो सात समुद्र सुकेर एउटा धारा मात्रै देखिन्छ अरे त्यहाँ, त्यो ठाउँ मुन्दुममा त्यस्तो छ है।
हजुर। ओहो। हजुर। हजुर। मुन्दुममा त्यस्तो छ। हजुर।
देख्दा पनि तपाईँ धामी हो भने देख्नुहुन्छ त्यस्तो।
हजुर।
हामीहरू त मुन्दुम भनेको मान्छेले गरेको क्रियाकलापहरूको इतिहास हो क्या।
हो हो हो।
मुन्धुम भन्छ कसैले।
हो, लिम्बूहरूले मुन्धुम भन्छ।
अब मुन्धुम भनेर धुम चाहिँ हाम्रो लागि चाहिँ अशुद्ध हो, त्यो शुद्ध भनेको अनुसन्धान हो।
ए हजुर।
फेरि म पृथ्वीराज राई भयो, पृथ्वीराज मुकारङ, अनि यो के खान्छ, के ल्याउँछ, के गर्छ, कस्तो छ यसको बानी व्यवहार, कहाँ उत्पत्ति भयो, यो कसको छोराछोरी हो भनेर खोजी गर्नले चाहिँ धुम्मा भन्छौँ, मुनधुम हो।
ए हजुर। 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 ए
त्यो पनि विश्लेषणात्मक विश्लेषण गर्नु त्यो चाहिँ मुनधुम चाहिँ, तर नामै चाहिँ त मुनधुम हो खास चाहिँ।
हजुर हजुर। ओहो। अब हजुरलाई मैले यहाँ अर्को पनि जोडेँ, यहाँ यस्तै खालका ऐतिहासिक स्थल नाम दिएका ठाउँहरू बन्दैछन्।
हजुर,
तपाईँले यो किराँती मिथकको सुम्निमा पारुहाङसँग चाहिँ खुवालुङको कुरा जोड्दै हामीले चाहिँ अब यो एउटा साल्पा सिलिचौँ र झाँक्रीको कुरा पनि गऱ्यौँ।
झाँक्रीमै
यो यहाँ परतिर आराधरान छेउमा एउटा सानो साल्पा पोखरीको प्रतीक बनाइएको छ। साल्पा पोखरी चाहिँ यो किराँती मिथकमा के रहेछ?
साल्पा भनेको सा भनेको पुर्खा, पा भनेको बाउ, सा भनेको हाम्रो चाहिँ पुर्खा एकदमै पवित्र, साकु दिपा साकु दिमा भन्छौँ हामी।
पुर्खा। ए सा भनेको पुर्खा। हजुर हजुर। ए हजुर हजुर।
सा माने पवित्र पनि हुन्छ, पुर्खा पनि हो।
ओहो।
त्यसैले साकु दिमा भनेको चाहिँ अब दिवा दिमादेखि उँभो छैन हाम्रो गर्ने, साकु भन्नु पुग्छौँ। त्यो चाहिँ पितृ क्या,
ए
देउतै सरह भयो। त्यसरी साल्पा चाहिँ हाम्रो माथि सुम्निमा पारङ भयो प्राकृतिक रूपमा यहाँ सृष्टि भयो गरे, खेतीपाती सम्पूर्ण यो फलफुल फल्यो, वन जङ्गल चराचुरुङ्गी भयो, त्यसलाई उपभोग गर्ने मान्छे पाएन, खेरो गयो।
हजुर हजुर हजुर। अह हजुर हजुर। अह
त्यसैले उनीहरूले मान्छे चाहिँ चाहिने रहेछ भनेर आफै उनीहरू चाहिँ उत्पत्ति भए सुम्निमा र पारुङको रूपमा।
हजुर।
अनि उनीहरूले लीला गरे, एकअर्कामा लभ गरे।
ओहो।
अनि लभ गर्दाखेरि सुम्निमालाई रूप परिवर्तन गरेर पारुहाङले चाहिँ नि राले सिगाने छ छ औँले क्या, पारुसुक भन्छौँ, त्यस्तो देखाइदियो।
ए हजुर हजुर।
अनि उसलाई मन परेन, तँसँग बिहे गर्दिनँ भनेर उसले चाहिँ नि ब्रेकअप गरी। अनि पारुहाङलाई रिस उठेर उसले चाहिँ सबै यो संसारको पानी सुकाइदियो र आफ्नो वीर्य चाहिँ पिँडालुको पातमा छाडेर हिँड्यो।
हजुर। ओहो।
अनि चराहरूले खोज्दा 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 पानी लिनु पठायो, कहीँ भेटेन।
अह
तर एउटा झ्यापुर्ची चराले चाहिँ
हजुर।
ल्यायो त्यो पिँडालुको गाभाको र त्यो खाँदा पेट गर्भ बोक्यो भन्ने छ।
भन्ने। हजुर।
गर्भ बोकेपछि चाहिँ अनि त सुम्निमालाई त पीडा भयो प्रेग्नेन्ट भइसकेपछि।
उहुँ, उहुँ।
अनि धामी बसायो उसले,
हजुर
सालुली भन्ने चरा भनेको यहाँ दमाई चरा भन्छौँ नि हामी, यता टोकरी बनाएर बुने छ नि, त्यसलाई हाम्रो भाषामा सालुली।
हजुर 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 हजुर।
ऊ ठुलो धामी हो।
ए ए
अनि ल पारुहाङको भुँडी बोकी बोक्यो भनेर कचुर काट्यो।
हजुर।
अनि पारुहाङलाई त्यो दोष लागिसकेपछि उसले पनि खारावालाई फेरि धामी बसायो भनेको चिभे चरा पनि ठुलो धामी मान्छ।
ए त्यसलाई तपाईँहरू के भन्नुहुन्छ?
हेर्नुहोस् हाम्रो खारावा, चिभे चरीलाई खारावा, त्यो दमाई चरा पनि भन्छ, दुने चरा पनि भन्छ, त्यसलाई सालुली होइन।
खारा खारावा। हजुर हजुर हजुर।
अनि त्यो गर्भ बोकेर जन्मेकोलाई गायुमा भन्छौँ, अनि त्यसलाई चाम्लुङले नायुमा भन्छ, आफ्नो आफ्नो भाषामा छ।
ए हजुर हजुर
त्यसपछि मात्रै बिहे हुन्छ, त्यस पछाडि जन्मिन्छ फेरि सोमदिमा र पारुहाङै भएको नामको उनीहरू चाहिँ त्यो छोरी मान्छे छोरा मान्छे नै भएर। अनि त्यताबाट साल्पा, त्यहाँको रिपरिमाहरू पनि जोडेका छन् अरूहरूले होइन, छोरी र छोराहरू।
हजुर।
त्यो साल्पा भनेको हाम्रो चाहिँ धेरै माथिको पुस्ताको
भनेपछि यो चाहिँ यस्तो रहेछ, एउटा आस्था आफ्नो ठाउँमा किन महत्त्व छ भन्दा त्यो ठाउँ एउटा पुर्खा र पितृलाई पुज्ने
पुर्खा पुज्ने सम्मानित ठाउँ हो होइन।
रहेछ साल्पा पोखरी।
आजसम्म तपाईँ हिन्दूको हेर्नुहोस्, बुद्धिस्टकै हेर्नुहोस्, त्यो पुर्खालाई नै पुज्ने रहेछ क्या। उनीहरूले चाहिँ देउतै बनाइ पठाए, हामीले चाहिँ देउता बनाइ पठाएन, उयो यस्तै चुलामा राख्छौँ।
हो हो।
म मर्दाखेरि देउता हुने भने यत्तिकै सर्लक्क मर्नु पर्यो, चोटपटक लाग्नु भएन, सुनिनु भएन होइन, अरूले छाइछुत गर्नु भएन, अनि म पितृमा जान्छु, नत्र त्यहाँको पितृले पस्नै दिँदैन।
अँ। ए त्यस्तो हुन्छ।
रगत पक्ष भएकोलाई हामी रङ्गेला साम्खा भन्छौँ, घरको पानी झर्ने ठाउँ पनि बलेसीमा त्यसलाई भोग दिन्छौँ।
हजुर।
अनि रक्तपात भएकोलाई हुल्लावा मामाङ भन्छौँ, उसलाई चाहिँ उता डाँडापारी फुलबारीमा आउँछ र त्यहाँ दिन्छौँ। आफ्नो चलन छ, हाम्रो परम्परा उहिलेदेखि आइराख्यो।
भनेपछि एउटा कस्तो रहेछ भने किराँती मिथकहरू अत्यन्त महत्त्वपूर्ण छन् है।
अति नै महत्त्वपूर्ण छ।
अब तपाईँले भन्नुभएको जस्तै यस्तो कुराहरू त अबको नयाँ जेनेरेसनले बुझ्दैनन् पनि, थाहा पनि पाउँदैनन्। यसलाई जोगाउन के गर्नुपर्छ भन्ने यहाँको सुझाव?
जोगाउनलाई हामीले बाउ र आमै देउता है भन्नुभयो। जस्तो हिन्दूले भनेछ नि, बाउ र आमा भएन भने बाजे पनि हुँदैन, बाजे नभए बाबुआमा हुँदैन, जुजु बाजेहरू नभए उनीहरूलाई जति हाम्रो कुलपितृहरूलाई सेवा दिन्छौँ उनीहरूमा शक्ति आर्जन हुन्छ, अनि पो अर्कोको देउतासँग लड्न सक्ने हो नि त, हो कि होइन?
पहिलो कुरा। अँ। ओहो! हो।
हाम्रो बाबुबाजे बलियो छैन, उनीहरूको पुँजी छैन भने हामी हेपिन्छौँ नि।
हो।
हामी किराँती हेपेकै त्यही हो। अब प्रचार पनि गर्दैनौँ। फेरि प्रचार गर्दा मिथक भन्नेलाई पनि यति तपाईँले एउटा बिजुवालाई सोध्नु भने भन्दैन उसले, मेरो देउताले मलाई त कुट्छ भन्छ।
भन्दैन। हो।
मैले त सुने, धामीहरूसँग संसर्ग मैले अनुसन्धान गरेको छु कि यो बारेमा, त्यसैले मात्रै भन्दैछु क्या, नभए उनीहरूको देउता रिसिन्छ अरे भनेर लोप हुँदैछ।
हजुर।
तर अहिले चाहिँ हाम्रो किराँती लेखकले पनि लेख्न थालेछन्, सोधेर नमिले पनि लेखेका छन्, तब पनि आयो नि केही न केही त, त्यो भविष्यमा एउटा ठुलै हुन्छ,
हजुर। हजुर। भनेपछि यसलाई एउटा लेखोट तयार गरेर अगाडि बढ्नुपर्छ, दस्तावेज बनाउनुपर्छ।
अगाडि बढ्नुपर्छ।
हस्।
मान्छेले लेखेकोमा आलोचना त गर्छन्, तर हामीले लेख्नै पर्छ।
हजुर।
जसले जे जति सुन्यो लेख्दै यस्तै भन्दै गऱ्यो भने पछि
एउटा सङ्ग्रह हुन्छ र एउटा अध्ययन गर्ने पनि हुन्छ।
एउटा सङ्ग्रह हुन्छ, अथेन्टिक हुन्छ, पछि विद्वानहरू जन्मिन्छ, त्यसलाई जोड्छन्।
हजुर।
जस्तो लिम्बूको त बैरागी काइँलाले जोडेको छ 8वटा पुस्तक त्यही सोधेर,
हजुर। हजुर।
अनि ऊ धामी पनि होइन, तर उसले त सङ्ग्रह त गरिदियो।
होइन।
त्यही उपकुलपति हुँदा उसको पैसामा हातमा डाडु पुडिङ भयो, डाडु पुडिङ चलाउने पुग्नु पर्यो।
हो। नत्र गाह्रो।
हाम्रो मान्छे डाडु पुडिङमा पुग्छ, तर त्यो उसले चाहिँ तल खुट्टा चाट्या चाटै गर्नुपर्छ, एउटा केही माखै मार्दैन। त्यसैले मलाई नेता मन पर्दैन।
हो। है।
ऊ भनेको भरौटे हो,
हजुर।
दलाल हो,
तर कमसेकम समाजलाई केही उ गर्ने खालको कुराहरूमा त लाग्नुपर्ने हो नि त।
उनीहरू लाग्नुपर्छ।
हजुर।
अनि अरूले चाहिँ नाक र मुख हेर्दै सिफारिस गर्छ, मौन सिफारिस। हाम्रो मान्छे त डराइहाल्छ। तपाईँलाई पिउन जागिर दिनु डराउँछ मन्त्रीले, किन सोध्नुपर्छ माथि, ऊ त तल कता हो कता मन्त्री भयो भने अर्थ छैन क्या।
हो। भनेपछि आज तपाईँसँग अत्यन्त राम्रो मिथकहरूको कुरा गऱ्यौँ।
हजुर हजुर, हवस्, धन्यवाद है।
यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभाव, आज एसडिबी रोज गार्डेनमा अत्यन्त एउटा मलाई चाहिँ के लाग्ने मेरो लागि महत्त्वपूर्ण विषयमा कुराकानी गर्न पाएँ भन्ने मलाई लाग्छ। र जो चाहिँ किराँती मिथक, किराँती सभ्यता र जुन चाहिँ उहाँले अत्यन्त राम्रो प्रसङ्ग उठाउनु भयो, मलाई अत्यन्त यो भिडियो र तपाईँले पनि धेरै नलेजहरू पाउनुभयो होला, ज्ञानहरू पाउनुभयो होला भन्ने मलाई लाग्छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज एसडिबी रोज गार्डेनको कछुवा हराएको रहेनछ र यहाँको चाहिँ हाम्रो बहिनी जो चन्द्रकला बहिनीले चाहिँ कसरी यहाँको रोजहरूलाई म्यानेज गर्नुहुन्छ, स्याहार गर्नुहुन्छ भन्ने बारेमा पनि जानकारी दिएँ। त्योसँगै एउटा किराँती मिथकको बारेमा अत्यन्त राम्रो प्रसङ्ग मैले यहाँ समक्ष राखेँ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।